लेसिक चाहिँ पहिलादेखि नै गर्ने भने नि त, पहिले सानोमै पनि डक्टरले आँखा चेक गर्दाखेरि, मैले क्लास 7 हुँदादेखि आँखामा चस्मा लगाएको होइन। And then every every year बढेको बढे बढेको बढे -6मा पुगिसकेको थियो। अनि सानोमै डक्टरले चाहिँ 21 वर्ष कटेपछि you can do LASIK surgery अनि भिजन करेक्सन हुन्छ, don't worry भनेर भनेको थियो कि। एन्ड पछि ठुलो भएपछि थाहा भयो कि it has to be eligible, plus एक त तिम्रो आँखा चाहिँ स्टेबल हुनुपर्छ, सो I power चाहिँ स्टेबल हुनुपर्छ। जस्तै अब मेरो -6 थियो, -6भन्दा 1-2 वर्षसम्म नबढिकन स्टेबल बस्यो भने मात्र यो एलिजिबल, लाइक गर्न मिल्छ, नभए पछि फेरि बिग्रि नै हाल्छ, लाइक गराउनु वुड बी अ वेस्ट। अर्को चाहिँ आँखाको यो कोर्नियाको थिकनेस हेरेर पनि कसै कसैको एकदम थिन लेयर छ भने चाहिँ मिल्दैन रहेछ कि। सो आँखाको थिकनेस, प्रेसर सबै, सरी, उसले क्या डेड आइदिँदो रहेछ, सरी। ओके, म कहाँ थिएँ? आँखाको थिकनेस, प्रेसर सबै हेरेर मात्रै लाइक गर्न मिल्दो रहेछ। सो ट्वेन्टिजभरि I was anxious कि what if मेरो एलिजिबल भएन भने मेरो त सपना सबै पानीमा जान्छ। त्यही डरले मैले गराइ नै रहेको थिइनँ कि, लाइक चेकअप नै गराउन गइरहेको थिइनँ। Then one of my friends got it done. अनि त्यस पछाडि चाहिँ okay, maybe I should do it, maybe I should do it, back of the head भइरहेको थियो, भइरहेको थियो, भइरहेको थियो। एन्ड then अस्ति 6-7 मन्थ्स अगो चाहिँ एकजना साथी फेरि गर्ने भनेर आएको थियो। एन्ड then उस साथी भएपछि चाहिँ अनि सँगै गयौँ, अनि उसले पनि चेक गरायो, अनि ऊ चाहिँ युएस जान आँटेको थियो। सो उसले पनि चेक गरायो, मैले पनि चेक गराएँ, अनि हामी दुईजनाको मिल्छ भन्यो। तर टाइम भइरहेको थिएन, मतलब अपोइन्टमेन्ट मिलिरहेको थिएन। अनि सो he left. अनि मैले चाहिँ लाइक वेटिङ लिस्टमा थिएँ 6 महिनादेखि, एन्ड then like call आयो, गर्न मिल्छ अब तपाईँको, आउनु भन्यो। अनि I got it done. I was like so happy, but it's really scary.
ओ, तर के अरे, आजकल चाहिँ मान्छेहरूले अब लेजर सर्जरी it's अलिकति कमन नै भइरहेको छ, धेरैजनाले गरि पनि रहनु भएको छ नि त, होइन? Not just young generation, अलिकति ओल्ड भइसकेपछि पनि, एज गइसकेपछि पनि they have been doing it, होइन? र यसको चाहिँ प्रोज एन्ड कन्स पनि त होला नि त, होइन? केही छ प्रोज एन्ड कन्स?
प्रोज भनेको चाहिँ अब you won't have to depend on your specs, किनकि लाइक चस्मा can be very irritating कि, like for someone who's been living with चस्मा फर सो लङ। मलाई त पुगि नै सकेको थियो क्या, दिमाग खराब। बिहान उठेर मेरो फर्स्ट टास्क भनेको चस्मा खोज्ने हो कि, किनकि राति अब यसरी राखेर सिरानीर राखेर सुतेको हुन्छ, कहिले खाटमुनि झरेर हुन्छ, कहिले कहाँ चेपमा पुगिरहेको हुन्छ, कहिले अब यता बाथरुममा खोलेर आएर सुतेको हुन्छ। अनि then like अनि राम्रोसँग आँखा पनि देख्दिनँ। So I used to call people to like, मेरो चस्मा हेर्देऊ न एकचोटि आएर, मेरो दिदीलाई खोज्दै आएर मेरो चस्मा खोजिदेऊ न भनेर। I always had like दुई तिनवटा चस्मा फर ब्याकअप, किनकि कहाँ भाँचिन्छ, के हुन्छ, होइन? अनि मलाई त पुगि नै सकेको थियो। अनि सबैभन्दा इरिटेटिङ काम भनेको राति सुत्दाखेरि यसरी मोबाइल हेर्न मन लाग्छ, अनि चस्मा यस्तो भयो, मलाई त्यतिमै पुगिसकेको थियो कि म चाहिँ डिपेन्ड नै हुन मन छैन चस्मामा मलाई। That was like the peak of चस्मा फर मी।
तर चस्मा लगाउँदाखेरि चाहिँ आई पावरलाई मात्रै होइन कि टाउको दुख्ने पनि, त्यस्तो पनि के हुन्छ भन्छ नि, होइन?
त्यो चाहिँ यस्तो हुन्छ, यो आँखाले हेर्न अप्ठ्यारो भएको कारणले चाहिँ टाउको दुखेको हो कि।
पावर हुँदाखेरि
सो यो अलिकति मात्रै पावर डिफ्रेन्स छ, कहिलेकाहीँ यो आँखाको अलिक कम, यो आँखाको अलिक धेरै, त्यो ब्यालेन्स छैन भने चाहिँ त्यो हेर्दाखेरि अलिकति अनकम्फर्टेबल भएर टाउको दुखेको हो। त्यही भएर पनि चस्मा प्रेसक्राइब गरिदिन्छ। चस्मा प्रेसक्राइब अब थोरै मात्रै पावर, जस्तै -2.5मा पनि मान्छेले चस्मा लगाएर आउँछ, किनकि टाउको दुख्यो भनेर, होइन? एकदम सानो पावर हो, खासै डे टु डे लाइफमा खासै फरक त पर्दैन त्यति पावर कम भएर, तर हुन्छ नि, आँखालाई स्ट्रेस चाहिँ परिरहेको हुन्छ कि, त्यही भएर टाउको दुख्ने हो। कन्स भनेको चाहिँ चस्मा लाउनु, लाइक लेसिक सर्जरीको चाहिँ फर्स्टको वान इयर चाहिँ अलिक मेन्टेन चाहिँ गरिराख्नुपर्छ। Maintain as in you have to be careful, आँखा रब गर्नु मिलेन, होइन? 1-2 महिना। अनि ड्राई आइज हुन्छ, होइन? अनि I drops लगाइराख्नु पऱ्यो।
I drops.
अनि अब जस्तै सुरुको एक महिना त एकदमै धेरै केयरफुल हुनुपर्छ, लाइक मेडिकेसन एकदम टाइम टाइममा गर्नु पऱ्यो, होइन? त्यति नै हो, but once you're done with it, I think it's like अलिकति स्मुथ चाहिँ हुन्छ।